ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सो आज हामी पढ्दैछौँ Canto 4 chapter 22 text number 54 रहेको छ। विजिताश्वं धूम्राकेशं हर्यक्षं द्राविणं वृकं सर्वेषां लोकपालनं दधारैका पृथुर्गुणान्। अनुवाद र तात्पर्य। स्वामी श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार छ कि प्रभुपाद अनुवाद चाहिँ यस प्रकार छ, नेपालीमा अनुवाद चाहिँ पाँच पुत्रहरू चाहिँ उहाँले अब जन्माउनु भयो भनेर भनेको छ। पाँच पुत्रहरू जसको नाम चाहिँ विजिताश्वा, धूम्रकेश, हर्यक्ष, द्राविण र वृका भनेर भनेको छ। अनि वृकालाई जन्म दिएपछि महाराज पृथुले पृथ्वीको शासन निरन्तर गरिरहनु भयो। उहाँले अन्य सबै लोकहरूको शासन गर्ने देवताहरूका गुणहरू पनि धारण गर्नुभयो। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ यहाँ, हरेक ग्रहमा एक एक प्रमुख अधिष्ठा देवता हुनुहुन्छ। भगवद्गीताबाट यो बुझिन्छ कि सूर्यलोकमा विभाषण नामका अधिष्ठा देवता हुनुहुन्छ। त्यसै गरी चन्द्रलोकमा अन्य विभिन्न ग्रहहरूका पनि अधिष्ठाता देवताहरू हुन्छन्। वास्तवमा अन्य सबै ग्रहहरूका अधिष्ठा देवताहरू सूर्य र चन्द्रका अधिष्ठाता देवताका वंशहरू मानिन्छन्। यस पृथ्वीमा दुई क्षत्रिय वंशहरू छन्, एउटा सूर्यका अधिष्ठाता देवताबाट आएका र अर्को चन्द्रका अधिष्ठाता देवताबाट आएको। यो वंशहरू क्रमशः सूर्यवंश र चन्द्रवंश भनेर चिनिन्छ। जब पृथ्वीमा राजतन्त्र थियो तब मुख्य शासक सामान्यतः सूर्यवंशका सदस्य हुन्थे र अधीनस्थ राजाहरू चन्द्रवंशका हुन्थे। तर महाराज पृथु यति शक्तिशाली हुनुहुन्थ्यो कि उहाँले अन्य ग्रहहरूका अधिष्ठाता देवताहरूका सबै गुणहरू पनि प्रकट गर्न सक्नुभयो। आधुनिक युगमा पृथ्वीका मानिसहरूले चन्द्रलोकमा जाने प्रयास गरेका छन्, तर त्यहाँ कसैलाई भेटाउन त परे जाओस्, चन्द्रलोकका अधिष्ठाता देवतालाई पनि देख्न सकेका छैनन्। तर वैदिक साहित्यले चाहिँ भने बारम्बार बताउँछ कि चन्द्रलोक अत्यन्त उन्नत जीवहरूले भरिएको छ, जो देवताहरूको गणनामा पर्दछन्। त्यसैले पृथ्वीका आधुनिक वैज्ञानिकहरूले चाहिँ चन्द्र सम्बन्धित कस्तो प्रकारको यात्रा गरेका हुन् भन्ने विषयमा चाहिँ शङ्का रहिरहन्छ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। सो सबैलाई सुस्वागतम आजको यो श्रीमद् भागवतमको क्लासमा यहाँ उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएका भक्तहरू सबैलाई हरे कृष्ण, श्रील प्रभुपाद की जय। र यहाँ चाहिँ यो अब यो च्याप्टर चाहिँ पृथु महाराजले चार कुमारलाई भेटेको भन्ने प्रसङ्गमा नै यो च्याप्टर अगाडि बढिरहेको छ। यो श्लोकहरू र यहाँ पृथु महाराज चाहिँ चार कुमारलाई भेट्नुहुन्छ, त्यहाँ प्रार्थना हुन्छ, त्यहाँ ज्ञानको त्यहाँ प्रश्न सोधिन्छ, त्यहाँ उत्तर पाइन्छ। र त्यसपछि यहाँ चाहिँ मैत्रेय मुनिले फेरि विदुरलाई सुनाउँदै हुनुहुन्छ पृथु महाराजको गुणहरू। र यहाँ यो श्लोकमा चाहिँ यहाँ पृथु महाराजकै फेरि गुण चाहिँ यहाँ मैत्रेय मुनिले गाउँदै हुनुहुन्छ। र 5 पुत्र जन्माएपछि पनि पृथु महाराजले चाहिँ शासन निरन्तरता गरिराख्नुभयो र सबै जो चाहिँ लोकपालहरू छन्, अरू अरू लोकका देवताहरूको अधिष्ठ देवता, तिनीहरूको गुणहरू पनि उहाँले प्राप्त गर्नुभयो, जसले चाहिँ अरू अरू लोकहरू चलाउँछन् भनेर भनिएको छ। सो यहाँ अब जस्तो कि हामीले विभाषणको कुरा गरेको छ, सूर्यलोकमा चाहिँ विभाषण प्रमुख भएर बस्नुभएको छ र चन्द्रलोकमा सोमा। सो यसरी चाहिँ अब विभिन्न विभिन्न लोकहरूमा चाहिँ अधिष्ठ देवताहरू हुन्छन्। सो त्यस्तै प्रकारमा चाहिँ अब यहाँ यी सबै लोकका जति पनि अब गुणहरू छन् त्यो चाहिँ हामीहरू अब बिस्तारै बिस्तारै हामीहरू यहाँ चर्चा गर्नेछौँ। यो विशेष गरी विभिन्न लोकका के अरे अधिष्ठ देवताहरूको चाहिँ गुणहरू के के छ त भनेर चाहिँ हामीहरू यहाँ 5वटा चाहिँ उहाँले बताउनु भएको छ। र यो चाहिँ के हो भनेदेखि 5वटा चाहिँ जस्तो कि गुण हुनुपर्छ एउटा के अरे लिडरको भनेर भनेको छ। र हामी यसमा चाहिँ यो अध्यायमा चाहिँ विशेष गरी पृथु महाराजको कुरा गर्दाखेरि चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूको सँग जोडिएको हुनाले चाहिँ हामीहरू त्यही अनुसारमा चाहिँ यहाँ आज पनि चर्चा गर्छौँ। र यो 5वटा शिक्षा चाहिँ हामीले अहिलेको जीवनमा चाहिँ हामीले सिक्न सकिन्छ जीवनी यो पृथु महाराजको यो भनाइबाट पनि। र यो चाहिँ के हो भन्दाखेरि एउटा असल नेतृत्व गर्ने व्यक्ति चाहिँ अरूसँग कम्पिटिसन गर्दैन। यसको बारेमा हामी फेरि चर्चा गर्छौँ। सो अनि अर्को दोस्रो नम्बर चाहिँ कलियुगमा भए पनि हामीले चाहिँ राम्रा गुणहरू भक्तिद्वारा, श्रावण कीर्तनद्वारा चाहिँ आफ्नो जीवनमा उतार्न सकिन्छ यहाँबाट। र 3 नम्बरमा चाहिँ परिवारको जीवन चाहिँ बाधा होइन भक्ति गर्नुको लागि। यहाँ पृथु महाराजका 5वटा पुत्र थिए र आफ्नो शासन पनि गरेर भक्ति पनि राम्रो गर्नुभएको थियो भनेर भनेको छ। र 5 चाहिँ हामीले आफैलाई पनि सोच्नुपर्छ, सोध्नुपर्छ कि कुन चाहिँ लोकपालको गुणहरू मसँग चाहिएको छ त अहिले भनेर चाहिँ मसँग के गुण कमी छ र मलाई चाहिँ कुन गुण अहिले चाहिन्छ मेरो भक्तिलाई बढाउनुको लागि भनेर चाहिँ यहाँ चाहिँ हामीहरू चर्चा गर्न सक्छौँ। सो अब जस्तो कि एउटा लिडरले चाहिँ अरूसँग कम्पिटिसन गर्नु हुँदैन, तर उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैको गुणहरू चाहिँ उनले गुणहरू, राम्रो गुणहरू चाहिँ त्यो लिनुको लागि चाहिँ कोसिस गर्नुपर्छ भनेर भनेको छ। सो अब यहाँ किन चाहिँ छ भन्दाखेरि चाहिँ यहाँ यो श्लोकको दधाखरा ईख पृथुर गुणान भनेर भनेको छ। र पृथु स्वयं आफैले चाहिँ यो लोकपालहरूको गुणहरू आफैले पनि पाउनु भएको थियो, तर उहाँले चाहिँ म सूर्य वंशको हो र मसँग चाहिँ सूर्य गुण मात्रै हुनुपर्छ र भनेर चाहिँ यस्तो भन्नु भएन। र यसरी चाहिँ उहाँले चाहिँ म सूर्य वंशको हो भनेर चाहिँ चन्द्रमासँग लडाइँ गर्नु कोसिस गर्नु भएन र न त कुबेर न त इन्द्रसँग। र उहाँले चाहिँ विनम्रतापूर्वक उहाँले आफूलाई चाहिँ सबैको कृपा याचना पाउनुको लागि विनम्र हुनुभयो र यस्तो प्रकारले चाहिँ विनम्र हुनुपर्छ भन्ने कुराहरू हो। र हामीले पनि देख्छौँ कि इस्कनमा धेरै गुरुहरूको, अब इस्कन भनेको धेरै गुरुहरूको के भन्छ मिलाप, धेरै गुरुहरूले दीक्षा दिनुहुन्छ, धेरै गुरुहरू हुनुहुन्छ, एउटै मात्रै छैन। पहिला श्रील प्रभुपाद हुँदा श्रील प्रभुपादले दिनुहुन्थ्यो भने श्रील प्रभुपादका शिष्यहरूले चाहिँ त्यो परम्परालाई निरन्तर दिनुको लागि चाहिँ सबै गुरुहरू छन्। त यहाँ चाहिँ कुनै व्यक्तिले पनि म चाहिँ यो गुरुको हो र यो गुरु चाहिँ मेरो गुरु चाहिँ राम्रो हो भनेर कोही नेतृत्व गर्ने व्यक्तिले कहिल्यै पनि भन्नु हुँदैन। र हामीले यस्ता धेरै उदाहरणहरू देख्न सकिन्छ। र महान महान हामीहरूको भक्तहरू जो सबैलाई रेस्पेक्ट गरेर, आदर गरेर, ससम्मानको साथमा सबैलाई आदर गर्ने देखिन्छ र आफ्नो गुरु मेरो गुरु ग्रुपिजम भनेर भन्ने कुराहरू देखिँदैन, सबैलाई चाहिँ अँगालेको देखिन्छ। अनि त्यो एउटा राम्रो एउटा इस्कनमा अब राम्रो त्यो कुरा देखिन्छ पनि। खासै त्यति साह्रो गुरुको बारेमा त्यति साह्रो अब भित्रभित्र अब कनिष्ठ लेभलमा भएपछि मान्छेले आफ्नो गुरु ठुलो हो र मेरो गुरुभन्दा अरू कोही छैन भनेर भन्ने कुराहरू देखाउँछ। तर त्यो चाहिँ कनिष्ठ लेभलमा मात्रै। तर मान्छेले जब बुझ्छ कि सबै प्रभुपादको फ्यामिली हो भनेपछि त्यही अनुसारमा सबैलाई रेस्पेक्ट पनि गरिन्छ र त्यो एउटा राम्रो कुरा हो। सो यहाँ पृथु महाराजको यो लिडरसिपबाट पनि उहाँले पनि आफूलाई चाहिँ म सूर्यवंशको हो भनेर र अरूलाई चाहिँ उहाँले नकार्नुभयो या अरूलाई चाहिँ अरूसँग चाहिँ उहाँले सल्लाह लिनु भएन या अरूको गुणहरू चाहिँ उहाँलाई मन नपर्ने भन्ने भएन। उहाँले चाहिँ जे पनि राम्रो गुणहरू छ अरू लिडरहरूसँग त्यो सबै चाहिँ लिनु कोसिस गर्नुभयो र उहाँहरूको कृपा याचना गर्नुभयो भनेर चाहिँ भन्ने कुरा यहाँबाट देखिन्छ। यो त्यहीबाट उहाँले सबैलाई आदर गर्नुहुन्थ्यो भनेर भनेको छ। जुन चाहिँ यो कुरा एकदम एउटा लिडरसिप क्वालिटीमा हुनुपर्छ। जब लिडरसिप भएर चाहिँ भेदभावहरू गर्छ, मेरो पार्टी र तेरो पार्टी भनेर भेदभावहरू गर्छ भनेदेखि त्यो लिडर चाहिँ लिडर हुँदैन र त्यसले चाहिँ राम्रोसँगले शासन गर्नु पनि सक्दैन। पृथु महाराजको यो एउटा राम्रो गुण थियो। र खास गरी भन्नुपर्दाखेरि चाहिँ राजा यस्तो थियो, त्यो बेलामा राजा देवताहरूभन्दा पनि शक्तिशाली हुने गर्दथे, किनभने भगवान्का भक्तहरू पनि थिए र साथसाथमा शक्तिशाली पनि थिए कि आफैमा पनि शक्तिशालीहरू थिए। जस्तो कि हामीले देख्छौँ यो पृथु महाराजको भयो, परीक्षित महाराजहरूको भयो, अम्बरीश महाराजको त हामीले उदाहरण नै देख्यौँ कि इभन दुर्वासा मुनिले शराब दिँदाखेरि पनि शराब शुद्ध पनि लाग्दै लागेन उहाँलाई, भनेपछि कति शक्तिशाली थियो होला त। तर अब पृथु महाराज पनि त्यस्तै शक्तिशाली हुनुहुन्थ्यो, देवताहरूलाई आफ्नै बसमा राख्न चाहनुहुन्थ्यो, त्यस्तो गर्नु भएन, सबैको राम्रो गुणहरू चाहिँ उहाँले लिनुभयो भनेको छ। अब यहाँ अहिलेको जमानामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिलेको जुन समयमा चाहिँ हामीले देख्न सक्छौँ, हामीले चाहिँ अहिलेको समयमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ विशेष गरी मान्छेहरूले चाहिँ लिडरसिपको नाममा चाहिँ अरूलाई हराउने कुराहरू देखिन्छ। अनि त्यो इलेक्सनको बेलामा देखियो ठ्याक्कै कस्तो छ भनेदेखि आफूलाई राम्रो बनाउनुको लागि अरूको नराम्रो भन। अन्त तपाईँले चाहिँ लिडरहरूलाई देख्नुभयो, नेताहरूलाई देख्नुभयो कि खालि अरूको नराम्रो मात्रै भनेको छ होइन। सो यो इलेक्सनको भर्खर भर्खर नेपालमा इलेक्सन भएको या इन्डियामा होस्, जहाँ पनि होस्, तपाईँले भाषण सुन्नुहोस्, अरूको कुरा काट अनि आफू चाहिँ राम्रो बना भनेर भन्ने हुन्छ। तर असल लिडरले चाहिँ त्यस्तो गर्दैन। अनि त्यस्ता लिडरहरू पनि देखियो फेरि उनीहरूले चाहिँ कसैलाई पनि नराम्रो नभनिकन, भोट नमागिकन पनि उहाँहरूले चाहिँ जितेको पनि देखियो फेरि होइन। सो त्यो चाहिँ यहाँ झल्किन्छ कि पृथु महाराजले त्यहीबाट त्यो कम्पिटिसन गर्नु भएन अरे कि अरूभन्दा म ठुलो छु र अरूलाई अरूभन्दा प्रचार गर्नु भएन। अनि यो संसारमा चाहिँ के छ भन्दाखेरि त्यो राइभल भन्छ, जसलाई राइभल भनिन्छ, यानि कि जो शत्रु मानिन्छ जसलाई, त्यसलाई पुरा कसरी हुन्छ मेटाउनुपर्छ र म सबैभन्दा राम्रो छु भनेर देखाउनुपर्छ। र तर असल नेतृत्व गर्ने व्यक्ति भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ असल नेतृत्व गर्ने व्यक्ति भनेको चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ पूर्ण रूपले आफ्नो गुणहरू र त्यसमा आफ्नो गुण कसरी बढाएर अनि प्रजाहरूलाई चाहिँ सेवा गरौँ भनेर लाग्छ। सो त्यो चाहिँ असल नेतृत्वको गुण चाहिँ यहाँ देख्न सक्छौँ। अनि यहाँ अर्को पनि कुरा छ कि पृथु महाराजले चाहिँ त्यसरी लिडरको देखाउनु भएको छ। एउटा म्यानेजरले चाहिँ अब यहाँ लोकपालहरूको गुणहरू के के थिए भन्दाखेरि चाहिँ वरुणाको चाहिँ डिसिप्लिन थियो अरे, कुबेरको चाहिँ उदारता थियो अरे, वृषपतिको चाहिँ बुद्धि थियो अरे, सो यी सबै इन्द्रको चाहिँ शक्ति थियो अरे, अनि प्रेम र शीतलता त्यो चाहिँ चन्द्रको थियो। सो यी सबै गुण चाहिँ परीक्षित महाराजसँग, पृथु महाराजसँग थियो भनेर भनेको छ। कस्तो राम्रो उहाँले चाहिँ त्यो गुणहरू इच एन्ड एभ्री इन्डिभिजुअलको, जस्तो हामीले पनि देख्छौँ संसारमा सबैको कसै कसैको के के गुणहरू हुन्छ, हामी त्यो लिन सक्नुपर्छ होइन। कसैको तपाईँले कोही व्यक्तिले नाम जपेको देख्न सक्नुहुन्छ, कति नाममा आश्रित भएको उसलाई नाम भजनमा कसै मान्छे एकदम सेवामा एकदम इच्छुक, जतिखेर पनि भक्तहरूलाई सेवा गर्नुको लागि, कसै कसै सबैको आफ्नो आफ्नो गुणहरू देख्नुहुन्छ भक्तहरूमा पनि। कसैलाई चाहिँ एकदम नाम जप्न मन लाग्छ, कसैलाई सेवा गर्नु मन लाग्छ, कसैलाई सरसफाइ गर्नु मन लाग्छ, होइन, कसैलाई विग्रह के अरे श्रृङ्गार गर्नु मन पराउनुहुन्छ उहाँले, होइन, कसैलाई चाहिँ भक्तहरूलाई एकदम टेक केयर गर्न मन लाग्छ, भक्तहरूको ख्याल गर्न मन लाग्छ। भक्तहरूको त्यो सबै गुणहरू तपाईँले देख्न सक्नुहुन्छ। इभन हामीले वरिपरिका भक्तहरूमा पनि हामीले देख्न सक्छौँ कि पर्टिकुलर भक्तहरूको फरक फरक गुणहरू भएको। सो तर त्यो साथसाथमा फेरि उनीहरूको केही अरू वाइगुणहरू पनि हुन सक्ला। केही ऊ चाहिँ अब जस्तो कि कोही भक्त एकदम सेवा गर्छ, तर ऊ चाहिँ अलिकति ढिलो उठ्ला बिहान, किनभनेदेखि सेवा गर्दा गर्दै राति पनि ऊ ढिलो सुत्छ, भक्तहरूलाई सबैलाई यताउता सेवा गरेर चाहिँ ऊ थाकेको हुन्छ, अलिकति ढिलो उठ्ला। तर अब मान्छेले फेरि ए यो चाहिँ फेरि ढिलो उठ्दो रहेछ भनेर भन्ने भए, तर उसको त सेवा पार्टहरू देखिन। तर असल लिडरले चाहिँ के देख्छ भन्दाखेरि राम्रो पार्टहरू देख्छ, त्यो पनि उसले अब प्रयास गर्छ, पछि उसलाई इन्करेज गर्दा हुन्छ कि प्रभु बरु अलिकति ढिलो सेवा हामी मिलेर गरौँ, उसलाई अलिकति सहयोग गरेर उसलाई चाहिँ बरु बिहान उठाउनलाई कोसिस गरौँ। तर उसलाई गाली गर्ने होइन, उसलाई उसको बारेमा निन्दा गर्ने होइन। सो त पृथु महाराजको चाहिँ के थियो भन्दाखेरि त्यो राम्रो गुण हो, हेर त्यो सेवा हो, त्यो सेवा भाव मसँग पनि कहिले हुन्छ भनेर यसरी। त्यही भएर त्यो देवताहरूको सबैको बृहस्पतिको भयो या इन्द्रको भयो, त्यो सबै उहाँहरूको त्यो शक्ति जोसँग गुण छ त्यो गुण चाहिँ लिनु कोसिस गर्नुभयो यो भनेर भनेको छ। सो अब अर्को छ, कलियुगमा पनि हामीले यस्तो राम्रो गुणहरू, यो पोइन्ट नम्बर 2 हो, हामीहरू त्यही 5वटा पोइन्ट चाहिँ डिस्कस गर्छौँ। सो यो पोइन्ट नम्बर 2मा चाहिँ जस्तै कलियुगमा पनि हामीले यो सबै राम्रो गुणहरू चाहिँ भक्तिद्वारा प्राप्त गर्न सकिन्छ भनेर भनेको छ। सो अब यहाँ यो चाहिँ कसरी हो त भन्दाखेरि यी राम्रा गुणहरू चाहिँ कसरी पाइन्छ त यो कलियुगमा भनेर भन्दाखेरि अब यो चाहिँ भगवान्ले भगवद्गीता मतलब एउटा भागवतमा एउटा श्लोक छ, यस्यस्ति भक्तिर्भगवती अकिञ्चन सर्वगुणैर्तत्र समसाति शूर हर भक्तस्य कुतो महद्गुण मनोरथेन साथी ध्यायातो बाई। सो यहाँ चाहिँ भनेको छ जस्तो कि जो पनि भगवान्का भक्तहरू छन् र राम्रो भक्ति गर्छन्, अनि भक्ति के हो? त्यो श्रवण कीर्तन स्मरण। भक्ति भनेपछि ठ्याक्कै के आउँछ? राम्रो च्यान्टिङ, क्वालिटी च्यान्टिङ गर्नु पर्यो। अब भक्ति भनिसक्दाखेरि के आउँछ? राम्रो श्रवण गर्नु पर्यो, भागवत राम्रो सुन्नु पर्यो। र भक्ति भनेपछि के आउँछ? 24 घन्टा कृष्णलाई स्मरण पनि गर्नु पर्यो, कृष्णलाई याद गरिराख्नु पर्यो। सो यो सबै कुराहरू चाहिँ भक्ति भनेर आउँछ यी कुराहरू। अनि यो सबै गरेपछि के हुन्छ? अटोमेटिकली उसले प्रयास पनि गर्नु पर्दैन कि उसँग देवताहरूको गुणहरू आउँछ भनेर भनेको छ। त्यही भएर भक्तहरूसँग चाहिँ सबैको गुणहरू हुन्छ भनेर भनेको छ। अनि भक्त भएपछि कहिलेकाहीँ हामी देख्छौँ, भक्त भएपछि के अरे एकदमै कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि भक्त भनेपछि लापरवाही पनि हुनुहुँदैन। जिम्मेवार दिएको कार्यहरू चाहिँ उहाँले जिम्मापूर्वक
जिम्मेवारी।
जिम्मेवारी लिएर चाहिँ उसले त्यो कार्यहरू गर्छ। भक्त भनेपछि यस्तो होइन कि मतलब उसलाई यो कार्य प्रभु यो गरिदिनुहोस् है भनेर भन्यो, हुन्छ भने भरे आउँदाखेरि ऊ माला जपिरहेछ, हे प्रभु तपाईँले के गर्नुभएको, तपाईँलाई यो सेवा दिएको थिएन, होइन मेरो माला सकेको छैन। अनि सबैको सक्यो, तपाईँको चाहिँ किन सकेको थिएन भन्दा, होइन प्रभु मैले अघि एक्सिडेन्टली मैले मोबाइल चलाएर बसेको छु, त्यहीमा मेरो टाइम गयो। अनि प्रभु तपाईँले खानुभयो कि भएन? होइन मैले 2 थाल खाइसकेँ। सो खानुको लागि च्यान्टिङ गरेर बसेन होइन, त अरू कार्यहरू गर्नुको लागि के अरे उसको आफ्नो मोबाइल हेर्नुको लागि केही भनेन। तर जब उसलाई सेवा दियो र त्यो सेवा गर्नुको लागि चाहिँ उसले के भन्यो, मैले च्यान्टिङ सिध्याएको छैन। यस्तो प्रकारको भक्ति या यस्तो प्रकारको चेतना चाहिँ भक्ति मानिँदैन। सो भन्नुको अर्थ जिम्मा लिन्छ ऊ भक्तले चाहिँ। त्यहीबाट यहाँ हामी देख्छौँ यहाँ कस्तो जिम्मेदारीको साथमा चाहिँ पृथु महाराज चाहिँ आफ्नो सेवा कार्यहरू गर्नुभएको थियो। उहाँले लापरवाही गर्नु भएन, उहाँले काहीँ पनि लापरवाहीहरू देखिएन कि उहाँले लापरवाही गर्नुभयो, ए आफ्नो राज्य पनि पुरा यता र उता जे पाए त्यही भएको थियो, मतलबै भएको थिएन, उहाँ खालि भक्तिमा पुरा लीन हुनुहुन्थ्यो। यस्तो भयो? भएन नि। उहाँले आफ्नो कार्य पूर्ण रूपले पर्फेक्टली गर्नुभएको छ। सो भनेपछि के हो, कि प्रत्येक मान्छेले भक्ति गर्ने व्यक्तिले नै चाहिँ राम्रोसँगले ढङ्गले काम गर्नु पर्यो। आफ्नो काम जे जे छ, तपाईँ गृहस्थ आश्रममा हुनुहुन्छ र तपाईँ पैसा कमाउनु पर्यो, घर गृहस्थ र पाल्नु पर्यो, उहाँलाई हेर्नु पर्यो र साथसाथमा भक्ति पनि गर्नु पर्यो। यसको मतलब यो होइन कि ओके त्यो मात्रै भनेको रहेछ भनेर भएन, त्यो पनि गर्नु पर्यो, राम्रोसँगले आफ्नो कर्तव्य भौतिक कर्तव्यहरू निभाउनु पर्यो र साथसाथमा राम्रोसँगले फेरि भक्ति पनि गर्नु पर्यो। यो कुरा हो नि त। यो पृथु महाराजले उदाहरण देखाउनु भएको छ, राजा भएर। हामी त राजा पनि होइनौँ, होइन, आफ्नो घरको सानो राजा होला त्यति नै मात्रै होला, त्योभन्दा ठुलो राजा त होइन। तर पृथु महाराज चाहिँ एउटा देशको राजा मात्रै होइन, त वीर विश्वको राजा हुनुहुन्थ्यो र त्यस्तो राजा भएर पनि उहाँ आफूलाई भगवानको भक्तिको लागि समय निकाल्नुहुन्थ्यो। यो कुरा चाहिँ हो कि हामीले बुझ्न सक्छौँ यहाँ कि पृथु महाराज चाहिँ कलियुगमा पनि हामीले यस्तो महान गुणहरू हामीले पनि सङ्कलन गर्न सकिन्छ मार्फत भक्ति, अनि त्यो चाहिँ श्रवण कीर्तन स्मरणबाट र अरू पनि कुनै नवधा भक्तिको माध्यमबाट हामीले राम्रो गुणहरू अँगाल्न सकिन्छ भनेर भनेको हो। अनि अर्को 3 नम्बरमा छ फेरि परिवार जीवन चाहिँ बाधा होइन है भनेर। अनि यहाँ पृथु महाराजको 5वटा छोराको कुरा गरिएको छ। अहिले धेरै जस्तो मान्छेले एउटा छोरा दुईटा छोरा पालेर हुर्काएका हुन्छ, त्यसमा पुरा जिन्दगी डामाडोल बनाइसकेका हुन्छ। एउटै छोराछोरीलाई हेरेर पनि भक्तिमा उथलपुथल भइरहेको हुन्छ। तर भगवानको यहाँ चाहिँ परिवारको जीवन चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ बाधा होइन। पृथुको 5वटा छोरा थिए र उहाँले राम्रो शासन पनि गर्नुभयो, साथसाथमा राम्रो भक्ति पनि गर्नुभयो, आफ्नो कर्तव्य पनि गर्नुभयो, आफ्नो भक्ति पनि गर्नुभयो। डिस्पाइट उहाँ चाहिँ बिङ अ गृहस्थ, एउटा गृहस्थ भएर पनि, त्यही पनि 5 पुत्रहरूको बुबा भएर पनि भनेर चाहिँ भनिएको छ। र अनि यहाँ यो श्लोकमा पनि भनेको छ कि 5वटा छोरा जन्माएपछि भनेपछि अब उहाँले फेरि त्यतिखेर पनि शासन कन्टिन्यू गर्नुभयो। र फ्यामिली लाइफ, परिवार जीवन भनेको चाहिँ यो डिस्ट्र्याक्सनको लागि होइन। डिस्ट्र्याक्सन भन्नाले चाहिँ तपाईँलाई भड्काउनुको लागि, भड्काउनु होइन, के भन्छ त्यसलाई, डिस्ट्र्याक्सनलाई चाहिँ विचलित, तपाईँलाई विचलित बनाउनुको लागि होइन, तर तपाईँलाई यो एउटा पार्ट अफ पर्फेक्ट लाइफ भन्छ, यो एउटा पार्ट हो, पर्फेक्ट लाइफको एउटा पार्ट हो। सो यस कारणले कहिले पनि हामीले अगाडि पनि धेरै चर्चा गरेका थियौँ कि घर गृहस्थहरू भएर भक्तिमा बाधा भन्ने चाहिँ हुँदैन। मान्छेले खास गरी चलाउनु मात्रै नजानेको र यसरी कथा मात्रै श्रवण नगरेर फसिरहेको हुन्छ। जब उसलाई थाहा हुन्छ कि यस्ता महान महान राजाहरू, राज ऋषि, जसलाई चाहिँ राज ऋषि पनि भनिन्छ, उहाँहरू भगवान्का महान भक्त थिए भनेर बुझेपछि कति व्यस्त थियो होला उहाँहरू, कति व्यस्त थियो होला। तपाईँ इमेजिन गर्नुहोस्, जस्तो कि एउटा जो मान्छे तपाईँले देख्नुहुन्छ जो चपरासी छ, जो चपरासी या जो चाहिँ के भन्छ पाले भन्छ, जो घर रुङ्छ, उसले नाइट ड्युटी गर्छ, उसको जीवन भनेको खासै गाह्रो हुँदैन उसको, तर फिजिकल गाह्रो हुन्छ। ऊ टक्क एउटा डन्डा लिएर बस्छ, चेयरमा बस्छ, यस सर र नो सर भन्छ, सलाम भन्छ, सिद्धि उसको ड्युटी। त्यसपछि खासै टेन्सन हुँदैन, तर उसको तलब पनि कम हुन्छ, टेन्सन पनि कम हुन्छ। तर त्यही कम्पनीको को म्यानेजर जो छ त्यसको पैसा टन्नै हुन्छ, तर टेन्सन ही टेन्सन है भाइ। यता गयो टेन्सन, उता गयो टेन्सन, टेन्सन टेन्सनमा पैसा छ, तर पैसाको साथसाथमा पान पराग दिमाग खराब पनि भइरहेको हुन्छ। हो, तपाईँले देख्नुहुन्छ। सो मान्छेको जब पद पनि बढ्दै बढ्दै जान्छ, त्यति नै टेन्सन पनि बढ्दै बढ्दै जान्छ, होइन? सो यो कुराहरू हो, होइन? अब जस्तै कि एउटा साधारण एउटा कम्पनीको म्यानेजरको कति टेन्सन हुन्छ भनेदेखि एउटा पुरा देश चलाउने राजाको, प्रधानमन्त्रीको त्यो त्यति नै टेन्सन हुन्छ। प्रत्येक चिजमा उसलाई आरोप आइरहेको हुन्छ। सो प्रत्येक चिजहरूमा, होइन? जस्तो कि हामी पहिला पढाउँथ्यौँ स्कुलमा, सो पढाउँदाखेरि अब जस्तो कि त्यहाँ प्रिन्सिपलको तलब अलिकति धेरै हुन्छ, टिचरको तलब अलिकति कम हुन्छ प्रिन्सिपलको भन्दा। तर अब जस्तो कि एउटा बच्चा एउटा क्लास 1देखि चाहिँ नर्सरीदेखि क्लास 10सम्मको त्यो स्कुल छ भने त्यो प्रिन्सिपलको टाउको सबैसँग लागेको हुन्छ। एउटा बच्चाले त्यहाँ झगडा आएर दुईजना, एउटाको रगत आयो भने टाउको कसको आयो? प्रिन्सिपलकोमा आयो। उसलाई पेरेन्ट्स आएर थर्काउँछन्, सर के हो यो तपाईँको स्कुलमा यसो झगडा गर्छन् भनेर भन्छ। अरे म त थिइनँ त्यहाँ, तपाईँ नभए तपाईँको जिम्मा होइन भनेर भन्छन्। सो यसरी होइन। तर अब क्लासको मान्छेलाई के हुन्छ, क्लासको अर्को टिचरलाई के हुन्छ, त्यो क्लासको टिचरलाई उसले पढाउँछ ओर्छ, उसको टेन्सन भनेको त्यही आन्सर चेक गर्ने र क्वेसन दिने अनि त्यति पढाउने मात्रै हुन्छ। त्यति साह्रो ठुलो कुरो प्यारेन्ट्सहरूको कम्प्लेनहरू उसले झेल्नु पर्दैन होइन। सो म एकपटक के अरे होस्टेलमा बस्थेँ, यो काठमाडौँमा आउँदाखेरि चाबेलतिर होस्टेल वार्डेन भएर। अनि त्यहाँ पानी आएको थिएन एकचोटि, अनि लामै पानी आएको थिएन। अनि त्यसपछि मलाई आएर प्यारेन्ट्सले सोधे, म वार्डेन थिएँ, मलाई थाहा पनि थिएन कि। अनि मलाई चाहिँ त्यो प्यारेन्ट्सहरूले सोधे कस्तो छ यहाँ स्थिति के छ यताउता भनेर चाहिँ सोधेको थिएँ कि। अनि सोद्धाखेरि चाहिँ मैले त यहाँ पानी पनि आउँदैन यताउता भनेको थिएँ। अनि त्यो कुरा चाहिँ गएर प्रिन्सिपललाई कम्प्लेन गरेछन्, यो त होस्टेल वार्डेनले पानी नै छैन अरे त तपाईँको होस्टेलमा के हो यताउता पानी ल्याउनु हुँदैन। मलाई प्रिन्सिपलले बोलायो, मलाई चाहिँ सर तपाईँले यस्तो भन्नुभयो? अँ मैले भनेँ। किन भन्नुभएको भनेर। अनि पानी थिएन भन्यो। अरे पानी थिएन भने नि भन्नु हुँदैन त्यसरी प्यारेन्ट्सहरूलाई। अनि के भन्ने त भन्दाखेरि होइन आउँदैछ भनेर भन्नुपर्छ। अनि त्यसपछि अनि त्यो त अनि ढाँटेको भने, ओ ढाँट्नुपर्छ, संस्था चलाउन लागि ढाँट्नुपर्छ। अनि यो त ढाँटेको त अनि हामीले कसरी सिकाउने ढाँटेको कुरा? अरे बुझ्नुहोस् सर, तपाईँ कहिले संस्था चलाउनु भएको छ यसरी नै चल्छ, नभए चल्दैन भनेर उहाँले राम्रोसँगले सम्झाउनु भएको थियो मलाई। सो वास्तवमा पनि हो त्यो कुराहरू। सो यसमा कहिलेकाहीँ त्यस्तो स्थितिहरू हुन्छ होइन। सो त्यही भएर परिवारको जीवन चाहिँ बाधा होइन, तर के हो भनेदेखि त्यसलाई पर्फेक्ट बनाउन सकिन्छ। अनि त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ हामीले राम्रो भक्ति गरेपछि हामीले बुझ्छौँ कति जिम्मा चाहिँ उहाँहरू राजाहरूले थिए, मसँग त एउटा सानो टाउको मात्रै दुख्छ अलिकति भनेर एकजना श्रीमती छ, एकजना श्रीमान छ या कोही छ, उनीहरूले मात्रै कचकच गर्ने हो, अरू त बाँकी त के छ र, अब के पनि छैन। र राजालाई त अब सबैलाई कचकच गर्ने हुन्थ्यो। हो यो कुराहरू हो। सो अब अर्को कुरा छ, यो चाहिँ 3 नम्बर भयो र पृथ्वी महाराजलाई हेरेर चाहिँ। अनि यहाँ चाहिँ भनेको छ हामीले चाहिँ भौतिक साइन्टिस्टहरूलाई चाहिँ हेरेर हामीहरूले चाहिँ ब्लाइन्डली ट्रस्ट गर्नु हुँदैन। जस्तो कि यहाँ चन्द्रमाको कुरा गरेको छ, श्रील प्रभुपादले बारम्बार भन्नुहुन्छ कि यहाँ पनि भन्नुभएको छ शङ्कै लाग्छ मलाई कोही चन्द्रमा गयो भनेर भनिन्छ। र अहिले चाहिँ अब जस्तो कि चन्द्रमा गयो भन्ने कुराहरू धेरै मान्छेलाई थाहा भइसक्यो, गएको छैनन् भनेर थाहा भइसकेको छ, सबैलाई धेरैलाई थाहा भइसकेको छ। अहिले कन्सपिरेसी थ्योरीहरू आएको छ यताउता होइन, एकदम हावाका कुराहरू छन्, कति कति हावाका कुराहरू ढाँटेको छ भनेर बुझ्यो अब। तर प्रभुपादले त्यो समयमा पनि उहाँले भन्नुभएको थियो गएका छैनन् भनेर, किन कसैलाई भेटेन भनेर। अब चन्द्रमामा गएर नभेट्ने भन्ने कुरै हुँदैन, त्यहाँको लोकपाललाई सोमा देवतालाई भेटेको छैन, कसैलाई भेटेको छैन भन्दाखेरि त्यो चाहिँ नमिलेको हुनाले त्यहीबाट हामीले चाहिँ शास्त्रलाई नै चाहिँ आधार मान्नुपर्छ र शास्त्रमै विश्वास राख्नुपर्छ भनेर प्रभुपादले यो 4 नम्बरको पोइन्ट चाहिँ पृथु महाराजको उदाहरणबाट चाहिँ उहाँले सिकाउनु भएको छ। सो अब जस्तो कि यो संसारमा हामीले देख्छौँ ज्ञानहरू भर्खर भर्खर आएका, भर्खर भर्खर इन्भेन्सन डिस्कभरीहरू भएका, तर पृथु महाराजको केसमा हामीले यसो हेर्दाखेरि के देख्छौँ भन्दाखेरि पृथु महाराजले चाहिँ त्यो समयमा चाहिँ पृथु महाराजले त्यतिखेर यो सबै लोकहरूको बारेमा उहाँलाई सबै थाहा थियो। अनि त्यो हामीहरूको पात्रहरूमा पनि देखिन्छ र शास्त्रमा पनि देखिन्छ। अनि त्यही अनुसारमा गुणहरू उहाँले लोकपालको अनुसारमा आफ्नो गुणहरू पनि बनाउनु भएको थियो। उहाँहरूको गुणबाट उहाँ प्रेरित हुनुभएको थियो भन्ने हामीले चाहिँ बुझिन्छ। सो अब अहिलेको जमानामा हामीले भन्छौँ कि मान्छेले भन्ने गर्छन् कि खालि विज्ञान नै सत्य हो भनेर भन्छौँ, तर वेदशास्त्रहरूले सबै कुराहरू 5000 अगाडि नै चाहिँ भनेको छ। जब साइन्टिस्टले भन्छन् कि त्यहाँ चन्द्रमामा कोही छैन भन्दाखेरि हामीले यही याद गर्नुपर्छ श्रील प्रभुपादको कुराहरू। र मैले अस्ति एउटा डकुमेन्ट्री हेरेको थिएँ कि मेरिना ट्रेन्च भन्ने छ। मेरिना ट्रेन्च भनेको चाहिँ सबैभन्दा समुद्रमा गहिरो 11 किलोमिटर गहिरो छ कि त्यसमा त्यो 11 किलोमिटर गहिरोमा 11 किलोमिटर पानीको समुद्रको गहिरो 11 किलोमिटर, 1 किलोमिटरमा 1000 मिटर हुन्छ, बुझ्नुभयो नि। अनि त्यो भन्छ 11 किलोमिटर। माउन्ट एभरेस्ट छ 8000 किलोमिटर छ, त्यो चाहिँ 8000 मिटर छ।
है, 8 किलोमिटर जस्तै भनौँ न होइन। त्यो 11 किलोमिटर गहिरोमा पनि त्यहाँ पनि जीव छ, त्यहाँ पनि जीव छ, पाउँछ। र अस्ति नै मैले एउटा अन्टार्कटिकाको अनि डकुमेन्ट्री हेरेको थिएँ, त्यो पुरा बरफको भित्र पनि त्यहाँ पनि जीव छ। भनेपछि जहीँ पनि जीव छ कि, हावामा छ, आइसमा छ, त्यत्रो समुद्रमा छ, जहीँ पनि छ। त्यही भएर यति सिम्पल लजिकको चन्द्रमा पनि हुन्छ, सूर्यमा पनि हुन्छ, जहीँ पनि हुन्छ भन्ने त यत्तिकै प्रमाण भइहाल्छ कि त्यो कुरा। सो त्यही भएर हामीले चाहिँ शास्त्रको कुराहरू हामीले प्रमाण मान्नुपर्छ र साइन्टिस्ट कुराहरू भन्दा पनि शास्त्रको कुराहरूलाई चाहिँ प्रमाण मान्यो भने हामीले असल ज्ञान चाहिँ हामीले त्यसरी पाउन सकिन्छ भनेर भन्नुहुन्छ। र तर यो अब ओभरअल च्याप्टरबाट हामीले यो पनि बुझ्नुपर्छ, जस्तो कि अब हामीलाई के चाहिँ गुण चाहिएको छ भनेर त्यसमा मन्थन गर्नुपर्छ। जस्तो कि सूर्यदेवको लिडरसिप क्वालिटीहरू सूर्यदेवको हुन्छ, चन्द्रमाको शान्त स्वभावको हुन्छ, इन्द्रको साहसी हुन्छ, कुबेरको धन आर्जन र उदारता हुन्छ, र वरुणाको चाहिँ सत्यता र अनुशासित हुन्छ भनेर भनेको छ। सो यी गुणहरू हामीले आफूमा पनि लाउनको लागि ममा के कमी छ भनेर चाहिँ मन्थन गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दी। फेरि हामी भोलि भेटौँला, फेरि अर्को च्याप्टर अर्को श्लोक चर्चा गरौँला।